अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ। स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। येशूले जवाफ दिनुभयो, मेरो राज्य यस संसारको होइन। मेरो राज्य यस संसारको हुँदो हो त मेरा सेवकहरू मेरो निम्ति लड्ने थिए र म यहुदीहरूका हातमा पर्ने थिएन, तर मेरो राज्य यस संसारको होइन। आमेन। यूहन्ना 18:36 पदमा यस्तो लेखिएको छ। र आज हामी याकुबको पुस्तकलाई नै निरन्तरता दिँदै याकुब 5:13-15 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ सामुदायिक प्रार्थना। लेखिएको छ धर्मशास्त्रमा, विश्वासको प्रार्थना। के तिमीहरूमा कसैले कष्ट भोगिरहेछ? त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? त्यसले प्रशंसाको भजन गाओस्। के तिमीहरूमध्ये कोही बिरामी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून्। र विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ, र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। आमेन। यो खण्डले हाम्रो समस्या वा खुसियाली दुवै समयमा परमेश्वरलाई सम्झन अथवा परमेश्वरतर्फ फर्कनलाई एउटा सुन्दर निमन्त्रणा दिएको छ। जसरी कठिनाइको समयहरूमा हामीले परमेश्वरको उपस्थितिको खोजी गरिरहेका हुन्छौँ, त्यसै गरी जब हाम्रो हृदयहरू आनन्दले भरिएको हुन्छ त्यो समयमा हामीले प्रशंसाको स्तुतिहरू चढाउनलाई प्रोत्साहन गरिएको छ। यसले हामी एउटा घनिष्ठ मित्रसँग संवाद गर्न सके चाहिँ परमेश्वरसँग पनि गर्न सक्छौँ भनेर देखाएको छ। हाम्रो दुःख, हाम्रो खुसी, हाम्रो निराश, हाम्रो आँसु, हाम्रो हाँसो हामी परमेश्वरसँग बाँड्न सक्छौँ। हामीले हाम्रा खुसीहरू अनि दुःखहरू उहाँसँग प्रष्टसँग अनि आनन्दसँग हामी बाँड्न सक्छौँ। कोही बिरामी छन् भने तिनीहरूले प्रार्थना गरी माग्न मण्डलीको गुरुजनहरूलाई बोलाउनलाई याकुबले सल्लाह दिएका छन् र तिनीहरूले तेलले अभिषेक गरेर चंगाईको निम्ति प्रार्थना गरिदिनेछन्। जसरी बिरामीलाई सहयोग र देखरेख गर्नलाई सारा परिवार एकसाथ जम्मा हुन्छन्, विश्वासमा चढाएका प्रार्थनाले चंगाई ल्याउनेछ भनेर याकुबले हामीलाई आश्वस्त गर्दछन्। शारीरिक चंगाई मात्र होइन, तर आत्मिक चंगाई पनि यसमा रहन्छ। प्रभुको कृपामा हामी शारीरिक कमजोरीहरू मात्र निको हुँदैनौँ, तर यसले क्षमा र पुनः नवीकरण पनि प्रदान गर्दछ। यसले सामुदायिक प्रार्थनाको शक्तिलाई देखाएको छ। जब परमेश्वरका छोराछोरीहरू विश्वासमा एकसाथ आउँछन्, तिनीहरूले चढाएको निवेदनमा शक्तिशाली प्रभाव हुँदछ। एउटै मन एउटै हृदयको भएर सबैजना एकै ठाउँमा भेला भएर जब परमेश्वरको अगाडि प्रार्थना गर्दछौँ अनि त्यो प्रार्थनाको सुनवाई हुँदछ। हाम्रो मण्डली अनि परिवार त्यो समुदाय होस् जसले एकअर्काको निम्ति निरन्तर प्रार्थना गर्दछ। हाम्रो प्रार्थना चोट लागेकोहरूको निम्ति निको पार्ने मलम जस्तो र रमाहट अनुभव गरेकाहरूसँग रमाउने हुन सकोस्। एउटा सरल तर पनि शक्तिशाली प्रार्थनाद्वारा हामीले हाम्रो स्वर्गीय पिताको आश्चर्यजनक निको पार्ने शक्ति प्राप्त गर्न सक्नेछौँ, जो हाम्रो सान्त्वना, चंगाई अनि आशाको स्रोत बन्न चाहनुहुन्छ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। प्रिय प्रभु येशू, हामीलाई प्रार्थनाको एकतामा खडा हुनलाई सहायता गर्नुहोस्। शारीरिक अनि आत्मिक रूपमा बिरामी परेकाहरूको निम्ति चंगाई र पुनर्स्थापनाको निम्ति प्रार्थना चढाउनलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईहरू हामीहरूसँग रहनु भएको छ। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिनुभएको होस्। तपाईहरूको प्रार्थनामा परमेश्वरको सुनवाई भएको होस्। अनि आज कार्यक्रम सुन्नुभएको तपाईहरू अनि परमेश्वरलाई विश्वास नगर्नु भएको जो जति हुनुहुन्छ, जब तपाईले उहाँमा विश्वास गर्नुहुन्छ अनि विश्वासमा तपाई खडा भएर प्रार्थना गर्नुहुन्छ, परमेश्वरले तपाईलाई निको पार्नुहुन्छ। तपाईको हरेक प्रकारको चोटहरू निको पार्नुहुन्छ अनि हरेक प्रकारको पापहरूलाई उहाँले क्षमा गर्नुहुन्छ। उहाँ कस्तो प्रेमिलो परमेश्वर हुनुहुन्छ जसले तपाईलाई क्षमा गर्न चाहनुहुन्छ, जसले तपाईलाई प्रेम गर्न चाहनुहुन्छ अनि अँगाल्न चाहनुहुन्छ। यदि तपाई परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने आफ्नो नजिकको मण्डलीमा भएका विश्वासी दाजुभाइ दिदीबहिनीहरूसँग बुझ्न सक्नुहुन्छ। अब अबेर नगर्नुहोस् जीवित परमेश्वरको बारेमा बुझ्नको निम्ति, किनकि परमेश्वरको राज्य नजिक आइसकेको छ। तपाईहरू हामीहरूलाई फोन सम्पर्क गरेर पनि बुझ्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईको आजको दिन आशिषमय भएको होस्।
हो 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 हा हा हो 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 हा हा। मेरो राजाको सिंहासन क्रुस, मेरो राजाको सिंहासन क्रुस, मेरो राजाको सिंहासन क्रुस। क्रुस बोलाउँछ मलाई। क्रुसको मायाले बोलाउँछ मलाई। येशूको मायाले बोलाउँछ मलाई। येशूको मायाले बोलाउँछ मलाई।